ल गाइज चाहिँ फाइनली लगाइसक्यो, यस्तो भएको छ। यो एक लट लगायो अनि फेरि अर्को लट लगाएको नि त त्यो। अनि यहाँ के अरे ऊ हुँदैछ, सुक्दैछ। यसलाई यसरी यसरी हल्लाएर सुकाउने हो। अनि सुकाएपछि अब हात यस्तो भएको छ हल्का, म यसलाई धोएर आउँछु। अनि त्यसपछि अहिले देखाउँछु है त सुकेपछि कस्तो देखिन्छ। पुरा के अरे त्यो मेहेन्दी लगाए जस्तो देखिन्छ। Keep watching guys. नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ। Hello guys, welcome back to my another new vlog. नि आजको दिन पनि स्वागत छ। अनि आजको दिन भनेको शनिबारको दिन हो। शनिबारको दिन भदौ ए असोज महिनाको 12 गते हो। अनि आजको दिन चाहिँ अहिले कोठामै पुरै बत्ती सत्ती बालेर होइन यताउता बसिरहेको छु नि त। किन भन्दाखेरि हिजो अस्ति मङ्गलबारको बेलुकादेखि पानी परेको परे परेको परे परेको परे परेको परे परेको परे परेको परे बुधबार आइपुगे, परेको परे परेको परे परेको परे परेको परे बिहिबार आइपुगे, परेको परे परेको परे परेको परे परेको परे परेको परे परेको परे शुक्रबार आइपुगे गाइज होइन। परेको परे परेको परे परेको परे शनिबार आइपुग्यो। परेको परेछ। यति परेपछि पहाडमा के हुन्छ भन्दाखेरि डाँडामा गाडेको पोलहरू चाहिँ बङ बङ लड्छ क्या। अनि बङ बङ लडेपछि त बत्ती अवरुद्ध, बत्ती अवरुद्ध भएपछि के हुन्छ भन्दाखेरि केही इलेक्ट्रिकल सामानहरूमा चार्ज हुँदैन। चार्ज नभएपछि के हुन्छ भन्दाखेरि चल्दैन, यो बत्ती पनि बल्दैन, त्यो बत्ती पनि बल्दैन। अनि त्यसपछि दिउँसो उज्यालो हुन्छ, राति अन्धकार हुन्छ होइन। अनि अन्धकार हुन्छ, लाइट त बल्दैन, क्यामेरा कहाँबाट बल्छ त होइन। त्यही भएर चाहिँ बेलुका भइसकेको छ शनिबार, बिहानै उठ्या हो, दिउँसोभरि पानी पऱ्यो, अलिअलि पशुहरूलाई यताउता पनि गरे हो होइन, थोरै थोरै घाँस काटेर दियो, बाख्राहरूलाई खोले बगाएर दियो होइन, त्यस्तो धेरै कुराहरू भयो। तर भिडियो बनाउन सकिनँ, किन भन्दाखेरि फोनमा ब्याट्री नै थिएन, फोन अफ भएको थियो। अनि त्यसपछि हिलोमा पच्याक पुचुक गर्दा गर्दै होइन के भएको छ भन्दाखेरि अहिले खानाहरू खाइयो। अनि त्यसपछि 9 बजेर 25 मिनट गइसकेको छ। अहिले चाहिँ अलिक पानी रोकिएको छ, अब आजदेखि पानी रोकिन्छ होला। त्यसपछि आज दिउँसो चाहिँ सबैभन्दा धेरै पानी परेको थियो होइन। अनि काठमाडौँ मतलब हिजो रातिदेखि फोन अफ थियो, अनि इन्टरनेटदेखि पनि अब सबैदेखि टाढा भयो, फोन सोन रेडियो पनि नसुनेको। अघि ठ्याक्कै सुन्दाखेरि त खोइ कतिजनाको मान्छे मऱ्यो रे, काठमाडौँभित्रै 44 जना मऱ्यो भन्ने खालको न्युज चाहिँ आएको थियो। अनि त्यस्तो त्यस्तो कुराहरू धेरै कुराहरू भयो होइन। अनि यता र उता गर्दा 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 बेलुका भएपछि त्यस्तो भएको। अनि बेलुका भएपछि के हो भन्दाखेरि यो खुट्टा हुन्छ नि, खुट्टामा त अब के लाउनु त होइन काम गर्नुको लागि। अनि यही घाँसफुसहरू छ, यिनीहरू अब हिलोमा पच्याक पुचुक कच्याक कुचुक गर्दै हिँड्दाखेरि खुट्टाहरू चाहिँ पुरा होइन घाउ घाउ भएको छ क्या। अनि घाउ भएपछि अब यसमा चाहिँ के अरे यो हस्पिटलबाट ल्याउने औषधिहरू भयो भने त उत्कृष्ट हुन्थ्यो, तर औषधिभन्दा पनि घरायसी जडीबुटी टाइपको चिजहरूबाट प्रायः उपचार गर्ने गरेको छ होइन। त्यो उपचार गर्नुको लागि चाहिँ यो झार काफी छ कि। यो झारलाई चाहिँ के भन्छ कुनै हो खानरेमा कि के भन्छ हाम्रो उमा चाहिँ, हाम्रो राई भाषामा। अनि यसलाई टक्क कुटेर चाहिँ चट्ट उसको रस प्यालालाला हालिदियो भने त्यो जुन माटो बालुवाले घस्रिएर जुन पानी धेरै खुट्टामा भएर त्यो प्याचेक प्याच भएर चाहिँ छाला उकेर गएर त्यो दुख्ने हुन्छ नि, त्यो दुख्ने चाहिँ निको हुन्छ होइन। अनि त्यही निको होस् भनेर चाहिँ अब यो पात लिएर आएको छ, सुत्ने बेलामा टक्क लाउनुपर्छ। भोलि चाहिँ आफ्नो छाला बनिसकेको हुन्छ। अनि यसको बोट चाहिँ यस्तो हुन्छ, अघि नै मैले चुडाएर ल्याएको हो होइन, यस्तो छ। पर्ने म अलि राम्रोसँग देखाइदिन्छु। यस्तो छ यो चाहिँ। यो चाहिँ बाख्राहरूले घाँस फुस पनि खान्छ कि, कस्तो दामी होइन, हरियो देखिन्छ है, यस्तो हुन्छ। अब यसको चाहिँ यो यसलाई चाहिँ टक्क मैले पातहरू चुडाएर त्यो डन्डीहरू उ गरेको छु। यसको चाहिँ यो पातलाई टक्क निचार्ने कि यस्तो पाराले निचार्नुपर्छ होइन। अब तपाईँहरूलाई म देखाइदिन्छु सबै यसको प्रोसेसै पुरै। यस्तो हातमा चुडाएको छु नि त मैले, त्यसरी निचार्नुपर्छ क्या। यसरी निचार्नुपर्छ। अनि त्यसपछि त्यो बिस्तारै यसलाई खैनी माडे जस्तै माड्नुपर्छ गाइज होइन। तर यो कालो चाहिँ कालो हुन्छ, तर ठिक हुन्छ कि गाइज, कालोसँग हामीलाई के मतलब होइन, खुट्टा ठिक हुनु पऱ्यो नि, खुट्टा ठिक हुनुसँग पो हामीलाई मतलब छ त।
हुन्छ, यो कालो भएर यो लेयर बस्छ नि त खुट्टामा, मेहेन्दी लाए जस्तो। अनि त्यो भएपछि नै ठिक हुने हुनु चाहिँ। यस्तो यो दुलो दुलो भएको छ। अनि यस्तो भित्र चाहिँ खान्छ क्या पानीले। यो भित्र यो चिप्लो चिप्लो देखेको छ नि, यो पानीले खाऊ। यसमा चाहिँ हल्का पोल्छ कि, पोल्नु चाहिँ, तर यसलाई बाल नगरिकन यसरी हाल्नु पऱ्यो कि, चट्ट हाल्नु पऱ्यो होइन। अब यो भनेको एकदम नो साइड इफेक्ट होइन, पुरा नेचुरल, केही खर्च वर्च त्यस्तो धेरै केही छैन होइन। गाउँमा भनेको पहिला हाम्रो पुर्खा बाजे बजै बराजुहरू यसरी नै त बाँचेर आउनुभयो। अब अहिले पो विभिन्न थरीको चाहिँ ऊहरू आयो त, नत्र पहिले त यसरी नै त चलेको थियो त उहाँहरूको लाइफ होइन। अब यो चाहिँ चट्ट सुकाउनु पर्छ। यस्तो कालो भयो, हातमा पनि कालो हुन्छ, यो तितो हुन्छ। पोल्छ पनि के यसले। अब यसै गरी अर्को खुट्टा पनि हाल्छु। अनि अहिले सुकेपछि कस्तो देखियो म देखाउँछु, किप वाचिङ है गाइज। ल गाइज है, फाइनली लगाइसक्यो, यस्तो भएको छ। अब यो एक लट लगायो अनि फेरि अर्को लट लगाएको नि त त्यो। अनि यहाँ के अरे ऊ हुँदैछ, सुक्दैछ। अब यसलाई यसरी यसरी हल्लाएर सुकाउने हो। अनि सुकाएपछि अब हात यस्तो भएको छ हल्का, म यसलाई धोएर आउँछु। अनि त्यसपछि अहिले देखाउँछु है त सुकेपछि कस्तो देखिन्छ, पुरा के अरे त्यो मेहेन्दी लगाए जस्तो देखिन्छ। Keep watching guys. ल गाइज है, हात धोएर पनि यतिको मात्रै भयो। अन्त चाहिँ खुट्टातिर चाहिँ यसरी सुकेको छ। यो टक्क भोलिलाई राम्रो हुन्छ। अनि अहिले चाहिँ सुतिसक्यो हो। Thank you so much for watching guys. अब भोलितिर भेट्छु। Keep loving, keep supporting. Bye bye guys, keep doing है त। बाई।